जय मसीह सबैलाई। आज हामी फेरि पनि एउटा इम्पोर्टेन्ट टपिक लिएर आएको छौँ हाम्रो नानीहरूको लागि, जवानहरूको लागि, यङ पिपलहरूको लागि, हाम्रो टिनेजर्सहरूको लागि एउटा इम्पोर्टेन्ट टपिक लिएर हामी आज यहाँ आएको छौँ। अनि त्यो चाहिँ के हो भन्दाखेरि हामी सबैलाई थाहा छ अहिले हामी डिजिटल एजमा बाँचिरहेको छौँ। अनि यो समय नै अहिले artificial intelligence, virtual reality, augmented reality अनि यो डिजिटल एजमा अहिले हामी बाँचिरहेको बेलामा चारैतिर हामी डिजिटल कुरोहरूले घेरिरहेको छौँ। अनि यस्तो समयमा आज हामी जुन चाहिँ टपिक लिएर आएको छौँ त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अनि यो चाहिँ हामीले जान्न अहिलेको मण्डलीहरूमा विशेष यो जेनेरेसनले बुझ्न अनि जान्न एकदमै इम्पोर्टेन्ट छ। त्यो चाहिँ के हो भन्दाखेरि डिजिटल सर्सरी। अनि यो डिजिटल सर्सरी भन्दाखेरि हामीलाई अचम्मको सुन्छ, हामीलाई कस्तो कस्तो लाग्छ है। अब सर्सरी भनेको चाहिँ के हो भन्दाखेरि जादु टोना, विचक्राफ्टहरू, जादु टोना मोनाहरू, विचक्राफ्टहरू, काला जादुहरू अनि यो म्याजिकहरू, यो सबै सर्सरी भन्ने कुराहरू जुन चाहिँ हामी बाइबलमा व्यवस्था विवरण 18:10-12 परमेश्वरले यसरी भन्नुभएको छ, यस्तो कुराहरू गर्ने चाहिँ कोही पनि हाम्रो तिमीहरूको माझमा नहोस् भनेर। यो डिभिनेसनहरू, सर्सरीहरू, जादु टोना गर्नेहरू, विचक्राफ्ट गर्नेहरू कोही पनि नहोस् भनेर यसरी भनेको छ। अनि गलाती 5:19-21 पनि हामीले पढ्यो भने चाहिँ आइडल्ट्री एन्ड विचक्राफ्टको विषयमा हामी पाउँछौँ। यो कुराहरू चाहिँ शरीरको फलहरू, शरीरको कामहरू हो भनेर हामीले यसरी पाउँछौँ है। अब यही सर्सरी जुन चाहिँ आज हामीले डिजिटल सर्सरी भन्ने टपिकमा म आज तपाईँहरूसँग बात मारिरहेको छु, जुन चाहिँ कुरा चाहिँ पहिला जङ्गलहरूमा अथवा केभहरूमा, ओडालहरूमा, अँध्यारो ठाउँहरूमा हुन्थ्यो, त्यही कुरा चाहिँ आज इन्स्टाग्राम, सोसल मिडियामा, फेसबुकमा, इन्स्टाग्राममा, टिकटकमा अनि अरू एपहरूमा भइरहेको छ, डिजिटल एप्सहरूमा भइरहेको छ। अनि यही कुरा चाहिँ आज हाम्रो लागि एकदमै इम्पोर्टेन्ट छ प्रिय हो, हामीले बुझ्न। जुन कुरा परमेश्वरले फर्बिड गरेको छ, हुँदैन भनेर भनेको छ, त्यही कुरा चाहिँ आज रिब्रान्ड भएको छ। Ancient demons in modern code. शैतानले चाहिँ त्यही पुरानो कुराहरूलाई रिब्रान्ड गरेर चाहिँ, नयाँ कुरोहरू होइन, त्यही पुरानो कुरोहरूलाई रिब्रान्ड गरेर चाहिँ अर्को भाषामा भन्नु हो भने चाहिँ त्यही विचक्राफ्टहरूलाई, सर्जरीहरूलाई चाहिँ अहिले मोडर्न ड्रेस लगाइदिएको छ, डिजिटल ड्रेस लगाइदिएको छ, अनि जसलाई चाहिँ हामी डिजिटल सर्जरी भनेर भन्छौँ। अनि प्रिय आज यो यति डरलाग्दो छ, यो मिथ होइन, यो फ्यान्टासी पनि होइन, तर एकदमै रियल कुरा हो। तपाईँलाई थाहा छ यो कुरा चाहिँ एकदमै सबचल, एकदमै लुकेर आज बढेको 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 छ। यो डिजिटल ट्रेन्ड, यो सर्सरीहरू बढेर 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 गइरहेको छ। इन्स्टाग्रामबाट, टिकटकबाट, फेसबुकबाट, अनि यस्तो थुप्रै एप्सहरू छ, थुप्रै यस्तो टेक्नोलोजिकल कुराहरू छ, जुन कुराहरू चाहिँ आज सजिलैसँग एक्सेसिबल छ, सजिलै एक्सेस गर्छ हाम्रो नानीहरूले, हाम्रो जवानहरूले, टिन्सहरूले, हाम्रो नानीहरू सजिलै एक्सेस पाइरहेको छ। अनि उनीहरूले चाहिँ यही सबै कुरा दिन रात सिकिरहेको छ, जो चाहिँ एकदमै डरलाग्दो कुरो हो प्रिय। त्यसै पनि आज हामी यति बिघ्न चिन्तित छौँ, आज हाम्रो नानीहरू किन चाहिँ यो 2025 आइपुग्दा अहिलेको जेनेरेसन यति बिघ्न रिबेलियस भएको छ, यति बिघ्न रिबेलियस छ, उनीहरू प्रभुदेखि यति बिघ्न टाढो छ। अनि हाम्रो बिचमा यति बिघ्न टिन्सहरूले सुसाइड गरिरहेको छ, जवानहरू डिप्रेसनमा गइरहेको छ, यति बिघ्न साइकोलोजिकल कुराहरू, अनि उनीहरूको बिचमा यति बिघ्न डिजिजेसहरू अनि यो मेन्टल डिजिजेसहरू आइरहेको छ। अनि हाम्रो नानीहरू, हामीले भर्खरै मात्र कतिजना नानीहरू सुसाइड गरियो सिक्किममा, दार्जिलिङमा, नानीहरूले पनि सुसाइड गरिरहेको छ, टिन्सहरूले सुसाइड गरिरहेको छ, अनि मान्छेहरू डिप्रेसनमा गइरहेको छ। अनि आइडेन्टिटी क्राइसिस, क्या के भन्छ त्यो, उनीहरूले म को हो भन्ने कुरा पनि बिर्सिसकेको छ। अनि यहाँनिर यो सबै कुराहरू यति बिघ्न आएको, यो सबैको कारण चाहिँ प्रिय हो आज एउटा डरलाग्दो वारफेयर भइरहेको छ। अनि यो लडाइँ, यो आत्मिक लडाइँ चाहिँ बाहिर होइन तर यहाँनिर भइरहेको छ यो डिजिटल कुरोहरूमा। अनि मलाई लाग्छ शैतानले चाहिँ यो टेक्नोलोजीलाई चाहिँ आज डेमोनिक अल्टरहरू बनाएको छ, जुन कुरा चाहिँ पहिला हिडन टेम्पल्सहरूमा, केभ्सहरूमा, जङ्गल्सहरूमा, तर आज ओपनली यो स्क्रिनलाई नै शैतानले आफ्नो अल्टर बनाइरहेको छ। अनि यसबाट फिड गरिरहेको छ, खिलाइरहेको छ यो जेनेरेसनलाई सर्सरीहरू, विचक्राफ्टको कुराहरू, सबै कुराहरू। अनि यो सबै कुराहरू चाहिँ आज हामीले देखिरहेको छौँ। अनि अब म तपाईँलाई भन्नुपर्दाखेरि चाहिँ डिजिटल सर्सरी चाहिँ के हो भन्दाखेरि चाहिँ पुरानो जुन चाहिँ कुराहरू थियो, स्पिरिचुअल म्यानिपुलेसनहरू, विचक्राफ्टहरू थियो, त्यही कुरालाई चाहिँ अहिलेको टेक्नोलोजीसँग ब्लेन्ड गरिदिएको छ। फ्युजन के हो, यो लेटेस्ट टेक्नोलोजीलाई पहिलाको कुरालाई फ्युजन गरेर, ब्लेन्ड गरेर चाहिँ शैतानले अनि यसरी अगाडि ल्याइरहेको छ, जसलाई चाहिँ हामी डिजिटल सर्सरी भनेर भन्छौँ। अनि अब यसको इक्जाम्पल्सहरू म तपाईँलाई दिन चाहन्छु। आज चाहिँ यो 3-4 मिनटको भिडियोमा म तपाईँलाई बाहिरबाट यो बुझाउन चाहन्छु डिजिटल सर्सरी चाहिँ के हो भनेर। त्यही पुरानो डेमन्सहरू आज मोडर्न ट्रेन्डमा, यो एल्गोरिथम, यो ट्रेन्डमा, यो मोडर्न कोडहरूमा चाहिँ आफूलाई ल्याइरहेको छ। हामी जसलाई डिजिटल डेमन्सहरू पनि भन्ने गर्छौँ है। अनि अब यसको इक्जाम्पल्सहरू चाहिँ के हो भन्दाखेरि आज एआई चाहिँ यो आर्टिफिसियल इन्टेलिजेन्स जुन चाहिँ छ, एआई जेनेरेटेड जुन चाहिँ रिचुअल्सहरू छ, जस्तै कस्टम स्पेल्सहरू, सिजिल्सहरू अनि इन्चेन्टेसनहरू छ। अब यो कस्टम स्पेल्सहरू भन्ने यसको विषयमा म तपाईँलाई छुट्टै प्रकारले मेरो नेक्स्ट एपिसोडमा भन्छु। यो सिजिल्सहरू, डेमोनिक सिजिल्सहरू हेर्दाखेरि दामी आर्टिस्टिक छ, एस्थेटिक भन्छौँ हामी, हेर्दा पनि क्या दामी, beautiful, colourful with background music. तर यसमा स्पेल्सहरू आज यसरी यो आर्टिफिसियल इन्टेलिजेन्स जेनेरेटेड यो रिचुअल्सहरूले हाम्रो नानीहरूलाई यसरी स्पेल्सहरू सिकाइरहेको छ। अनि यो जुन चाहिँ सेकेन्डमा चाहिँ मेनिफेस्टेसन ट्रेन्ड भन्छ। अब यो मेनिफेस्टेसन भन्ने वर्ड चाहिँ अहिले यति बिघ्न जेनजेको बिचमा फेमस छ। अहिलेको जेनेरेसनमा यति बिघ्न कतिजना हामीलाई थाहा हुँदैन मान्छे, बुढा मान्छेहरूलाई, तर यो चाहिँ अहिलेको जेनेरेसनमा मेनिफेस्टेसन जुन चाहिँ ट्रेन्ड छ, यति डरलाग्दो कुरो सबचल प्रकारले। अनि कतिजना क्रिस्चियन प्रिचरहरूले पनि मेनिफेस्टेसन ट्रेन्डलाई मोटिभेसनल स्पिकर्सहरू अनि उनीहरूले प्रिच गरिरहेको छ। यसको विषयमा पनि हामी छुट्टै म तपाईँलाई भन्दै जानेछु। अब नम्बर 3मा चाहिँ यो डिजिटल सिजिल्सहरू, म्याजिक सिम्बल्सहरू अहिलेको जेनेरेसनले युज गरेर ट्याटुहरू बनाउँछ, उनीहरूले त्यस्तो सिम्बल्सहरूको वालपेपरहरू राख्छ, सिजिल्सहरू। तपाईँले यसलाई हेर्नुभयो भने यो डेमोनिक सिजिल्सहरू आर्टिस्टिक हुन्छ, तर त्यसको पछाडि चाहिँ दुष्ट आत्मा हुन्छ। त्यहाँनिर उनीहरूले स्पेल्सहरू त्यसमा उयो गरिरहेको हुन्छ, अनि त्यसको पछाडि एकदमै डरलाग्दो दुष्ट आत्माहरू हुन्छ प्रिय। अनि अर्को कुरा चाहिँ एनर्जी क्लिन्जिङहरू भन्ने कुराहरू आज स्क्रिनबाट यस्तो कुराहरू आज इन्स्टाग्राममा सिकाइरहेको छ। अनि तपाईँले देख्नुभएको छ यो अर्को कुरामा चाहिँ एस्ट्रोलोजिकल एपहरू, तपाईँको डेट अफ बर्थ मात्रै दियो भने तपाईँको विषयमा सबै भनिदिन्छ, तपाईँको नाम भन्नुहोस् तपाईँको विषयमा भनिदिन्छ, तपाईँको लभ लाइफ कस्तो हुन्छ, तपाईँको फ्युचर कस्तो हुन्छ। यस्तो एस्ट्रोलोजिकल एपहरू अब जुन कुरा चाहिँ पहिला बाजेहरू अनि होइन झोला बोकेर आएर जोखाना हेर्ने भन्ने कुराहरू गर्थ्यो नि, अहिले त्यो चाहिँ यो इन्स्टाग्राम रिल्सहरूले अनि कतिवटा यो एआई जेनेरेटेड उयोहरूले रिचुअल्सहरूले देखाइरहेको छ, गरिरहेको छ, अनि एकदमै पपुलर भएको छ, एकदमै पपुलर। अब सर्सरी भन्ने कुरामा पहिला हर्ब्सहरू युज गर्थ्यो, तर यसले ह्यासट्यागलाई युज गरिरहेको छ। अनि तपाईँलाई थाहा छ एउटा टिकटकमा एउटा विच टक भन्ने इन्डियामा त ब्यान भएको छ, र पनि भिपिएन युज गरेर यति बिघ्न मान्छेले हेर्छ। ह्यासट्याग which talk भन्ने टिकटकबाट नै ह्यासट्याग which talk भन्ने यति बिलियन लाइक्सहरू त्यसमा गएको छ। चम्बकै कुरा सारा संसारमा यो पपुलर भएर गएको छ। यो डेमोनिक कुराहरू, स्पेल्सहरू सिकाउने कुराहरू, जादुहरू सिकाउने कुराहरू, लभ स्पेल्सहरू भन्छ। तपाईँले इन्स्टाग्राममा हेर्नु यति बिघ्न यस्तो कुरा छ, कसरी मेरो क्रसलाई मेरो आफ्नो बनाउनु भनेर त्यहाँ लभ स्पेल्सहरू सिकाइरहेको हुन्छ, कसरी ब्रेकअप गर्ने ब्रेकअप स्पेल्सहरू सिकाइरहेको हुन्छ, कसरी पैसा कमाउने हो त्यस्तो स्पेल्सहरू सिकाइरहेको हुन्छ, आफूलाई कसरी मजाको बनाउने हो त्यस्तो स्पेल्सहरू। स्पेल्स भनेको चाहिँ के हो? तन्त्र मन्त्रहरू, त मन्त्र भनौँ न होइन, हाम्रो नेपाली भाषामा सजिलो भाषामा हो, त्यस्तो कुराहरू सिकाइरहेको हुन्छ। अनि यो जुन चाहिँ यो रिचुअल्सहरू छ, मेनिफेस्टेसन ट्रेन्ड भन्ने एकदमै डरलाग्दो कुरा हामीलाई कतिजनालाई थाहा छैन, तर टिन्सहरूको बिचमा, यो जेनजेको बिचमा यति पपुलर छ। यसको विषयमा पनि म छुट्टै क्लास लिएर तपाईँलाई म सिकाउने छु यो डिजिटल सिजिल्सहरूको विषयमा। अनि हेर्दाखेरि चाहिँ एकदमै हार्मलेस लाग्छ, केही पनि छैन, मजाको लाग्छ, ट्रेन्डी फोन्ट्सहरू छ, रिल्याक्सिङ म्युजिकहरू छ, ब्याकग्राउन्ड म्युजिकहरू छ होइन। अनि एस्थेटिक भनेको चाहिँ तपाईँको त्यो आर्टिस्टिक एकदमै हेर्दा पनि दामी, तर त्यसको पछाडि चाहिँ डरलाग्दो दुष्ट आत्मा, यसको रुट नै दुष्ट आत्माहरू छ। अब यहाँनिर हामीले हेर्छौँ होइन, दोस्रो कोरिन्थी सायद 11:14 शैतानले पनि आफू आफूलाई ज्योतिमय स्वर्गदूतको रूपमा प्रस्तुत गर्छ भनेर यसरी भनेको छ। अनि आज यही कुराहरू भइरहेको छ प्रिय। अनि यसरी यसको पछाडि चाहिँ दोस्रो कोरिन्थी 11:14 पछाडि चाहिँ शैतान छ। यो डिजिटल सर्सरीको पछाडि पहिला जुन कुरा चाहिँ लुकेर हुन्थ्यो, अहिले त्यो ओपन भइरहेको छ। अनि वारफेयर चाहिँ प्रिय ध्यान राख्नुहोस्, हाम्रो लिडर्सहरूले पनि आत्मिक लडाइँ चाहिँ यहाँनिर अहिले डिजिटल उयसमा भइरहेको छ, यो भित्र भइरहेको छ, यति डरलाग्दो आत्मिक लडाइँ भइरहेको छ। अनि हामीले हाम्रो नानीहरूलाई सिकाउनुपर्छ, we must pray for them. हामीले हाम्रो जवान जवानीहरूलाई यो चेन्जेको समस्या हामीले बुझ्नुपर्छ, उनीहरूको लागि हामीले प्रार्थना गर्नुपर्छ। अनि प्रिय अब यसरी नै हामीले अगाडि बढ्दै जाँदाखेरि अब यही त्यो एन्सियन्ट डेमोन्सहरू चाहिँ मोडर्न कोडमा कसरी चाहिँ आफूलाई परिवर्तन गरेको छ, यो कुरा म तपाईँलाई भन्न चाहन्छु। त्यस पछाडि चाहिँ यसलाई फिनिस गरेर नेक्स्ट एपिसोडमा हामी मेनिफेस्टेसन ट्रेन्ड्सहरूको विषयमा, यो डिजिटल सिजिल्सहरूको विषयमा म तपाईँलाई सिकाउनेछु। अब त्यो चाहिँ कसरी भन्दा तपाईँलाई थाहा छ, अब्राहमको समयदेखि नै, अब्राहमिक टाइमदेखि नै इजरायलीहरूको बिचमा एउटा देवी थियो, असेरा देवी भन्ने। पछि पछि त्यहाँबाट इजरायलीहरूको बिचमा एकदमै उनीहरूको घरिघरि इजरायलीहरूलाई अर्कोतर्फ लाने, पतित गराउने असेरा देवी भन्ने त्यति बेलाको हिदनहरूको बिचमा एकदमै मान्ने है। अनि त्यो चाहिँ गडेस अफ सेक्सुअलिटी भनेर भन्थ्यो है। अनि अब त्यति बेला सोच्नुहोस् त, इजरायलीहरूको बिचमा कति दुःख आएको छ प्रभुको लोकहरूको बिचमा। यो यसको कारणले गर्दाखेरि मान्छेहरू इभन सोलोमन पनि पछि पछि यही फलो गर्ने भएको छ भनेर बाइबलले भन्छ है। अब त्यो जुन चाहिँ डेमोन थियो, पुरानो डेमोन, अहिले अब सेक्सुअलिटी होइन, अहिले पोर्नोग्राफिक कुरोहरूमा सेम यो सेक्सुअल कुरा, हाइपर सेक्सुअल कुराहरू डिजिटल भित्र यति बिक्ना छ। अनि त्यही भनेको ancient demons and modern god भनेको चाहिँ अब तिनीहरू मरेको छैन, तर आफूलाई रिब्रान्ड गरिरहेको छ, अपडेट गरेको छ, रिब्रान्ड गरेको छ। अहिलेको चल्ती अनुसार उनीहरूले आफूलाई रिब्रान्ड गरेको छ। अनि डिजिटल टेक्नोलोजीलाई चाहिँ युज गरेर उनीहरूले यसरी आफ्नो कुराहरू बढाइरहेको छ। अब त्यही असेरा उयो भन्ने अहिले डेमोन भन्ने, अहिले सेक्सुअलिटी जुन चाहिँ सेक्सुअलिटीको डेमोन थियो, अहिले अब त्यही कुरा चाहिँ पोर्नोग्राफिक कुराहरूमा, हाइपर सेक्सुअल कुराहरूमा हामी यहाँ डिजिटल कुराहरूमा पाउँछौँ। त्यस्तै प्रकारले मोलेक भन्ने थियो है, जसले चाहिँ चाइल्ड सेक्रिफाइसहरू गर्थ्यो। अब तपाईँले पढ्नुहुन्छ पुरानो नियममा मोलेक भन्ने एउटा डेमोन थियो जसलाई चाहिँ चाइल्डहरू सेक्रिफाइस गर्नुपर्ने। अनि आज त्यही कुरा भइरहेको छ। हाम्रो तपाईँले अबोर्सन देख्नुहुन्छ होइन, अनि उनीहरूले आफूलाई रिब्रान्ड गरेको छ, अबोर्सन भइरहेको छ। अनि यसलाई मान्छेले सेलिब्रेट पनि गर्छ, जबकि यो चाहिँ हत्या हो होइन। अनि यही कुराहरू आज यति बिघ्न अबोर्सन फ्री भइसकेको छ, लिगल भइसकेको छ। त्यति मात्रै नभएर हाम्रो नानीहरूलाई स्क्रिनमा पुरा सेक्रिफाइस, डल्लै समय हाम्रो नानीहरूको स्क्रिनलाई सेक्रिफाइस गरिरहेको छ। अनि त्यस्तै प्रकारले बाल भन्ने थियो पहिला, बाल भन्ने डेमन थियो, तपाईँलाई थाहा छ होइन। अनि आज त्यही कुरालाई रिब्रान्ड गरेर सेलिब्रिटी इन्फ्लुएन्सरहरू छ जसलाई हामी यति बिघ्न मान्छौँ, इन्फ्लुएन्सर्सहरू छ, इन्स्टाग्राम इन्फ्लुएन्सर्सहरू छ होइन, तिनीहरूलाई हामी यति बिघ्न मान्छौँ अनि यति बिघ्न आइडोलाइज गर्न थालेको छौँ। हो त्यस्तै प्रकारले रिब्रान्ड गरिरहेको छ। अनि यति बिघ्न वारफेयर चाहिँ डिजिटल प्लेटफर्ममा भइरहेको छ, जसको असर हाम्रो नानीहरूलाई परिरहेको छ। यहाँनिर तपाईँले देख्नुहुन्छ यसको डिभास्टेटिङ इफेक्ट चाहिँ डिजिटल कसरी परेको छ, हाम्रो जेनेरेसनलाई कसरी परेको छ भन्दाखेरि चाहिँ हाम्रो नानीहरू स्पिरिचुअल हङ्गर नै छैन, पवित्र आत्माको कुराहरू, प्रभुको कुराहरूप्रति हङ्गर नै छैन। त्यो आउँछ चर्च आउँछ, अनि त्यत्तिकै 2 घन्टा चर्चमा 2 घन्टा बिताउँछ मुस्किलले, अनि तिनीहरू फर्किन्छ। त्यो हङ्गर चाहिँ, त्यो प्रार्थना गर्ने कुराहरू छैन। यो जेनेरेसनले प्रार्थनै गर्दैन, बाइबल पढ्दैन, कम्ती मात्रै होला। अनि अर्को चाहिँ के भन्दा broken identity and self worth, यसको विषयमा पनि छुट्टै प्रकारले हामी भन्दै जान्छौँ नेक्स्ट एपिसोडमा। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ सेटनिक ट्रेन्ड्सहरू पुरा यो मेनिफेस्टेसन मैले भनिहालेँ, क्रिस्टल्सहरू अनि विचक्राफ्टहरू सिकिरहेको छ। अनि यो चाहिँ सबै चाहिँ इन्स्टाग्रामहरूमा सिकाइरहेको छ, टिकटकमा सिकाइरहेको छ, रिल्सहरूमा सिकाइरहेको छ। अनि त्यस्तै प्रकारले यस्तो गेम्सहरू, ओकल्ट गेम्सहरू यसैले इन्ट्रोड्युस गरिदिएको छ, जसमा फसेर चाहिँ हाम्रो नानीहरू यो जेनेरेसनलाई चाहिँ डल्लै जेनेरेसनलाई शैतानले चाहिँ लडाउने काम गरिरहेको छ। नो वन्डर, त्यही कारणले गर्दाखेरि आज यति बिघ्न डिप्रेसनहरू, मेन्टल इलनेसहरू, सुसाइडहरू हाम्रो नानीहरूको बिचमा भइरहेको, स्पिरिचुअल हङ्गरहरू छैन। त my dear people, यो डिजिटल सर्सरी भन्ने चाहिँ त्यही पुरानो कुरा आज नयाँ टेक्नोलोजीलाई ब्लेन्ड गरेर चाहिँ आज शैतानले यसरी वारफेयर छेडिरहेको छ। अनि हाम्रो काम हो, हामी एकदमै प्रार्थना गरौँ, हाम्रो नानीहरूलाई यस विषयमा भन्नुपर्छ, यो मेनिफेस्टेसन ट्रेन्डहरूको विषयमा सबै कुरा हामी यहाँबाट सिकाउँदै जान्छौँ। दुई दुई दिनमा हामी यसरी तपाईँहरूको अगाडि यो रिल्सहरूबाट, यो मेसेजहरूबाट हामी तपाईँहरूलाई सिकाउँदै जान्छौँ कसरी चाहिँ यो सबै कुरा चाहिँ सेटनिक हो भनेर हामी जति बुझ्छौँ। You shall know the truth and truth will set you free. तिमीले सत्यलाई जान्नेछौ, सत्यले तिमीलाई छुटकारा दिनेछ भन्ने कुराहरू हामी बुझ्नेछौँ। हुन्छ, आज यो डिजिटल सर्सरीको विषयमा हामी यहाँनिर राख्छौँ। नेक्स्टमा चाहिँ हामी मेनिफेस्टेसन कल्चर, यो मेनिफेस्टेसन ट्रेन्डहरू, स्पेल्सहरूको विषयमा हामी सिक्नेछौँ, कसरी शैतानले डिजिटल प्लेटफर्मलाई युज गरेर चाहिँ यो ब्रोकन आइडेन्टिटीहरूको विषयमा, सबै कुराहरूको विषयमा हामी सिक्नेछौँ। हुन्छ, आजको लागि यति नै राख्दछौँ। जय मसीह सबैलाई।